म प्राध्यापक डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरणका साथ उपस्थित भएका छौँ। आज हामीले नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीलाई निम्त्याएका छौँ। हामीलाई साङ्केतिक भाषामा दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ। आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 6544 र प्रदेशअनुसार सङ्क्रमितहरूको सङ्ख्या प्रदेश 1मा 511, प्रदेश 2मा 3075, बागमती प्रदेशमा 1132, गण्डकी प्रदेशमा 237, प्रदेश 5मा 446, कर्णाली प्रदेशमा 169 र सुदूरपश्चिम प्रदेशमा 974 जना हुनुहुन्छ। हाल विश्व नै कोभिड-19 को महामारीको चपेटामा छ। नेपालमा पनि यसले ठुलो असर गर्दै गइरहेको छ। आजको तथ्याङ्क हेर्दा विश्वमा 1,98,17,574 जना व्यक्तिहरू कोभिड-19बाट सङ्क्रमित हुनुभएको छ भने 7,29,748 जना व्यक्तिको मृत्यु भइसकेको छ र ठिक हुनेको सङ्ख्या 1,27,29,896 रहेको छ। नेपालमा कोभिड-19 PCR test प्रति 10 लाख जनसङ्ख्यामा 15,204, प्रति 10 लाख जनसङ्ख्यामा मृत्यु 2.75 छ। सङ्क्रमणबाट मुक्त हुने दर 71.1% छ। आजको PCR 8,515 जना गरी जम्मा 4,83,804 छ, 43,804 छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको सङ्ख्या 11,038 रहेको छ। कोभिड-19 सङ्क्रमण मुक्त भई 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा 40 जना र आजसम्म डिस्चार्ज हुनुहुने 16,353 हुनुहुन्छ। सङ्क्रमितहरू निको भई घर फर्किसक्नु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, नर्सिङ स्टाफ, अन्य स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ। र हामीलाई दुईवटा कल सेन्टरबाट 805 व्यक्तिले कल गर्नुभएको छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको मोबाइल एप हाम्रो स्वास्थ्य डाउनलोड गर्नेको सङ्ख्या पनि 1,66,280 रहेको छ। र अब म कोभिड-19 सङ्क्रमितहरूको चाहिँ प्रयोगशाला परीक्षणको विवरण प्रस्तुत गर्न गइरहेको छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान प्रयोगशालामा सुनसरीका 3 जना, कोशी अस्पताल विराटनगर प्रयोगशालामा सिराहाका 4 जना र मोरङका 28 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा झापाका 4 जना र सुनसरीका 3 जना, गजेन्द्र नारायण सिंह अस्पताल राजविराज प्रयोगशालामा सप्तरीका 15 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुर धाममा धनुषाका 35, महोत्तरीका 15, रौतहटका 1, सप्तरीका 2, सर्लाहीका 2 र सिन्धुलीका 1 जना हुनुहुन्छ। नारायणी अस्पताल वीरगञ्ज प्रयोगशालामा बाराका 3 जना, सर्लाहीका 1 जना र पर्साका 71 जना हुनुहुन्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा काठमाडौँका 44 जना, ललितपुरका 1 जना र नुवाकोटका 3 जना हुनुहुन्छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल प्रयोगशालामा धनुषाका 1 जना, काठमाडौँका 18 जना। यसैगरी भरतपुर अस्पताल प्रयोगशालामा चितवनका 7 जना र नवलपरासी पूर्वका 1 जना, पाटन अस्पताल ललितपुर प्रयोगशालामा काठमाडौँका 5 जना र धनुषाका 1 जना, वीर अस्पताल काठमाडौँमा बाराका 1 जना, रामेछापका 1 जना र सिन्धुपाल्चोकका 1 जना, स्टार अस्पताल प्रयोगशाला सानेपामा काठमाडौँका 13 जना, ललितपुरका 1 जना र सर्लाहीका 1 जना हुनुहुन्छ। ह्याम्स हस्पिटल प्रयोगशालामा काठमाडौँका 8 जना, नेपाल कोरिया मैत्री अस्पताल मा धादिङका 1 जना, काठमाडौँका 1 जना, नवलपरासी पूर्वका 1 जना र पर्साका 2 जना हुनुहुन्छ। वीरेन्द्र अस्पताल प्रयोगशालामा काठमाडौँका 1 जना, प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा पर्वतका 1 जना, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा पाल्पाका 1 जना, नवलपरासी पूर्वका 1 जना, कपिलवस्तुका 6 जना र रूपन्देहीका 5 जना हुनुहुन्छ। भेरी अस्पताल प्रयोगशाला नेपालगञ्जमा बाँकेका 21 जना र बर्दियाका 2 जना हुनुहुन्छ। यसैगरी लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा कपिलवस्तुका 11 जना, नवलपरासी पूर्वका 1 जना र रूपन्देहीका 5 जना हुनुहुन्छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङ प्रयोगशालामा दाङका 4 जना, सुर्खेत प्रादेशिक अस्पताल पशुपक्षी रोग अन्वेषण प्रयोगशाला सुर्खेतमा दैलेखका 1 जना र सुर्खेतका 2 जना र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा जुम्लाका 4 जना र कालीकोटका 2 जना, डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा बैतडीका 1 जना, डडेलधुराका 3 जना र डोटीका 8 जना। यसरी जम्मा हाम्रो 37वटा प्रयोगशालाबाट जम्मा 380 जना सङ्क्रमित भेटिनु भएको छ। र म प्रादेशिक विवरण पनि प्रस्तुत गर्न चाहन्छु। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको सङ्ख्या प्रदेश अनुसार प्रदेश 1मा 2508, प्रदेश 2मा 1337, बागमतीमा 914, गण्डकीमा 2845, प्रदेश 5मा 1532, कर्णालीमा 544 र सुदूरपश्चिममा 1358 गरी जम्मा 11,038। र हालसम्म सङ्क्रमित ठिक भई डिस्चार्ज हुनेको सङ्ख्या यस प्रकार छ। प्रदेश 1मा 947, 2मा 3334, बागमती प्रदेश 603, गण्डकी प्रदेश 1449, प्रदेश 5मा 4179, कर्णालीमा 1890 र सुदूरपश्चिम प्रदेशमा 3951 गरी जम्मा 16,353। जिल्लागत रूपमा 500 भन्दा बढी सङ्क्रमित सक्रिय सङ्क्रमितहरू रहेका जिल्लाहरू 4वटा छन्: पर्सा, रौतहट, महोत्तरी र काठमाडौँ। र सङ्क्रमितहरू शून्य भएका, सङ्क्रमित नभएका जिल्लाहरू चाहिँ 7वटा छन्: खोटाङ, धनकुटा, सङ्खुवासभा, मनाङ, मुस्ताङ, डोल्पा र हुम्ला। र यसपछि नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप गेवालीले आफ्नो प्रस्तुति प्रस्तुत गर्न गइरहनु भएको छ।
नमस्कार सबैजनालाई। आज म नेपाल स्वास्थ्य अनुसन्धान परिषदले भर्खरै सम्पन्न गरेको जनस्वास्थ्यसँग सम्बन्धित मापदण्डको जुन नेपाल सरकारले अवधारणा चाहिँ पत्र बनाएको छ त्यसको आधारमा गरेर रहेर गरेको एउटा निष्कर्ष निस्केको छ, त्यो रिजल्ट बारेमा सुनाउन चाहन्छु। र यो रिसर्चको एउटा टाइटल थियो जनस्वास्थ्य मापदण्ड SMS, social distancing, सामाजिक दूरी, मास्कको उचित प्रयोग र सेनिटाइजर को पब्लिक कम्प्लायन्सको सम्बन्धमा गरिएको सर्वेको प्रतिवेदन। नेपाल सरकार स्वास्थ्य जनसङ्ख्या मन्त्रालयको मन्त्री स्तरको निर्णयबाट कार्यान्वयन गर्नु भनी 2070 4 7 गते पत्राचार भए अनुरूप जनस्वास्थ्यका मापदण्ड SMS, सामाजिक दूरी, मास्कको प्रयोग र सेनिटाइजर र साबुनको प्रयोग सम्बन्धी अनुसन्धान गरी रिपोर्ट तयार गरिएको छ। यस सर्वेक्षणमा अवलोकन विधि अपनाई सर्वेक्षण गरिएको थियो। उक्त सर्वेक्षण व्यक्तिगत तह र संस्थागत तहमा गरी दुई तहमा गरिएको थियो। यस सर्वेक्षण गर्नको लागि स्वास्थ्य जनसङ्ख्या मन्त्रालय स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्र HUOC बाट मिति 2070 साल 4 महिना 7 गते पत्र प्राप्त भई सो कार्य गर्न अनुसन्धान टोली नेपाल स्वास्थ्य अनुसन्धान परिषदले 2070 4 8मा गठन गरी मिति 2070 4 9 गते नै अनुसन्धान प्रक्रिया सुरु गरिएको थियो। परिषदको इथिकल रिभ्यू बोर्ड, जुन चाहिँ इथिकल रिभ्यू बोर्डले कुनै पनि रिसर्चको इथिक्स सम्बन्धी कामहरू गर्छ, हेर्छ, मा प्रपोजल पेश गरी 2070 4 19 गतेमा स्वीकृति प्राप्त गरी 2070 4 21मा तथ्याङ्क सङ्कलन गर्न आवश्यक दक्ष जनशक्ति खटाइएको थियो र उक्त रिसर्च 2 दिनसम्म हामीले गरेका थियौँ। सो सम्बन्धमा प्राप्त भएको तथ्याङ्कलाई विश्लेषण गरी सोको अन्तिम प्रतिवेदन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा मिति 2070 4 25 गते पेश गरिएको थियो। उक्त अध्ययन प्रतिवेदन तयार गर्ने सिलसिलामा नेपाल स्वास्थ्य अनुसन्धान परिषदबाट 6 जनाको विज्ञ समूह गठन गरिएको थियो र तथ्याङ्क सङ्कलनका लागि 39 जना दक्ष जनशक्तिहरूलाई 2 दिनसम्म तालिम दिई परिचालन गरिएको थियो। यस सर्वेक्षण काठमाडौँ उपत्यकाभित्र पर्ने 23वटा सार्वजनिक स्थलहरूमा गरिएको थियो। सार्वजनिक स्थलहरू जस्तै तरकारी बजार, सपिङ मल, सरकारी र निजी अस्पतालहरू, बैङ्क, मालपोत कार्यालय, मठ मन्दिर, सार्वजनिक यातायात र होटलहरूमा अवलोकन चेकलिस्टहरूबाट तथ्याङ्क सङ्कलन गरिएको थियो। यो चाहिँ अब्जर्भेसन स्टडी हो। हामीले अवलोकन प्रक्रिया अपनाएका थियौँ। व्यक्तिगत तहमा व्यक्तिहरूले मास्क लगाएको नलगाएको, मास्कको विभिन्न प्रकारहरूमध्ये कस्तो खालको मास्क लगाएको र मास्क लगाउने तरिकाको बारेमा अवलोकन गरिएको थियो। व्यक्तिगत तहमा जम्मा 4502 जनामा अवलोकन गर्दा मास्क लगाउनेको 72.1% रहेको थियो भने नलगाउनेको सङ्ख्या 27.1% रहेको थियो। मास्क लगाउने मध्येमा पनि कपडाको मास्क लगाउनेको सङ्ख्या 15.8% थियो। त्यसैगरी सार्वजनिक स्थलहरूमा जम्मा 2703 जना मध्ये सही तरिकाले मास्क लगाउनेको सङ्ख्या 72.66% थियो भने नाकमुनि वा चिउँडोमा मास्क लगाउने, घाँटीमा मास्क झुन्ड्याउने, मास्क हातमा झुन्ड्याउने, मास्कको कपडा कडा भागलाई नाकको आकारमा नथिचेर लगाउनेको सङ्ख्या 27.34% रहेको थियो। त्यस्तै गरी संस्थागत तहहरू जस्तै तरकारी बजार, मल, बैङ्क, मालपोत कार्यालय, मठ मन्दिर र होटलहरूमा अवलोकन गर्दा कम स्थलमा मात्र सार्वजनिक दूरीको भनेको 2 मिटर भन्दा कमको लागि मार्किङ कायम गरेको थियो र मास्क मार्किङ गरे तापनि 31.25% स्थलमा मात्र सार्वजनिक दूरीको सामाजिक दूरीको नियम पालना गरिएको थियो। त्यसै गरी साबुन पानी र सेनिटाइजरको व्यवस्था भने लगभग 60% स्थलहरूमा मात्रै उपलब्ध थियो। निजी र सरकारी अस्पतालहरूमा अवलोकन गर्दा सामाजिक दूरीको लागि ओपिडी, फार्मेसी, टिकट काउन्टर अगाडि मार्किङ कायम गरिएको थियो, तर कुनै पनि अस्पतालको चमेना गिरीमा भने सार्वजनिक दूरीको 2 मिटर मार्किङ कायम गरिएको थिएन र 20% अस्पतालमा मात्र सामाजिक दूरीको नियम पालना भएको पाइएको थियो। 30वटा सार्वजनिक यातायातमा अवलोकन गर्दा 50% भन्दा कम यातायातमा मात्र एउटा सिटमा एकजना मात्र बस्ने व्यवस्था मिलाएको थियो र एक सिट छोडेर अर्को सिटमा मात्र यात्रु बस्ने नियम पालना भएको थियो र सेनिटाइजरको व्यवस्था गरिएको थियो। अन्त्यमा नेपाल सरकारले जारी गरेको कोभिड-19 विरुद्ध जनस्वास्थ्यका मापदण्ड SMS, सामाजिक दूरी, मास्कको प्रयोग र सेनिटाइजरको प्रयोग र साबुन पानीले हात धुने व्यवस्था सम्बन्धी मापदण्डको प्रयोग जनमानसमा प्रभावकारी ढङ्गबाट पालना भएको पाइएन। सोही मापदण्डको प्रभावकारी पालनाको लागि सार्वजनिक स्थलहरूमा नियमित अनुगमन गर्न अति आवश्यक छ। जिम्मेवार निकायहरूले सोही मापदण्डलाई कडाइका साथ लागू गर्नुपर्दछ भन्ने निष्कर्षका साथ म बिदा हुन्छु। धन्यवाद।
हस्, धन्यवाद डाक्टर प्रदीप गेवालीलाई। बहुत उपयोगी अध्ययनको फाइन्डिङका साथ उपस्थित हुनुभयो, प्रश्न पारिदिनु भयो। म स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट धन्यवाद दिन चाहन्छु। र आजको अनुरोध जानकारी छ, यो कुरा चाहिँ प्रस्तुत गर्न गइरहेको छु। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रतिनिधि र अनसनरत सत्याग्रही युवा इनफ is enough बीच आज मिति 2077 साल श्रावण 25 गते 13 बुँदे सहमति गरी कोभिड-19 को परीक्षण, निदान तथा उपचार व्यवस्थापनका सन्दर्भमा समयानुकूल सुधार परिमार्जन गर्दै सबै वर्गहरू एकजुट हुँदै काम गर्ने वातावरण बनाउन सहमति भएको छ। औषधि व्यवस्था विभाग र राष्ट्रिय स्वास्थ्य अनुसन्धान परिषदले कोभिड-19 उपचारका लागि परीक्षणका क्रममा केही सफलता पाएका रेमडेसिभिर तथा जस्ता औषधि परीक्षणका रूपमा नेपालमा परीक्षण प्रयोग गरी उपचारलाई सहजीकरण गर्ने गरी प्रक्रियाहरू अगाडि बढाइएका छन्। केही सञ्चार माध्यमहरूले अस्पतालमा उपचाररत बिरामीहरूको व्यक्तिगत विवरण सार्वजनिक भएको गुनासोहरू आएको हुँदा यसले गर्दा बिरामीहरूको व्यक्तिगत जीवन, परिवार तथा समाजलाई पर्न जाने गम्भीर असर तथा गोपनीयताको हकको सीमा ख्याल गरिदिनु हुनका लागि सम्बद्ध पक्षलाई अनुरोध गर्दछु। केही प्राइभेट प्रयोगशालाहरूले घरमा गई स्वाब सङ्कलन गरी रियल टाइम PCR गरेको भन्ने सूचना प्राप्त भएकोले आजैका दिनदेखि त्यस्तो नगर्नु हुन चाहिँ जानकारी गराइन्छ। र हामी आज धेरै महत्त्वपूर्ण फाइन्डिङका साथ यहाँ उपस्थित भएका छौँ र जनस्वास्थ्यका मापदण्डमा मास्क प्रयोग गर्नेको सङ्ख्या जम्मा 72% मात्र भेटिएको छ र यसले चाहिँ अझै पनि 28% मान्छेले मास्क प्रयोग गरिरहेका छैनन् भन्ने रिपोर्ट प्राप्त भयो र जसले मास्क प्रयोग गर्नुभएको थियो त्यसलाई 100 मान्दा 72%ले मात्र ठिकसँग प्रयोग गरेको भन्ने बुझियो। र म फेरि पनि भन्न चाहन्छु, कोभिड-19को कुनै पनि उपचार छैन, यसको भ्याक्सिन पनि पत्ता लागेको छैन र अहिले गर्ने हामीले गरेका उपचारहरू भनेका सपोर्ट मात्रै हुन्, लक्षण अनुसारको उपचार मात्रै हो, यसको कुनै पनि उपचार पत्ता लागेको छैन। त्यसो भएको हुनाले यसबाट बच्नका लागि, प्रिभेन्सनका लागि, रोकथामका लागि गर्ने कामहरू महत्त्वपूर्ण छन्। त्यसकारण म फेरि पनि यहाँबाट भन्न चाहन्छु, सबैले अति आवश्यक नपरी घरबाट ननिस्कौँ, कम्तीमा 2 मिटरको दूरी कायम गरौँ, मास्क राम्रोसँग लगाउँ र सेनिटाइजेसन, हात धुने र सेनिटाइजरको प्रयोग गर्ने गरौँ। यति गरेर चाहिँ हामी स्वस्थ रहन सकिन्छ। र दुःखद खबर छन् आज दुईटा। कास्की जिल्ला पोखरा महानगरपालिका वडा नम्बर 19 बस्ने 62 वर्षीय एक पुरुषको मिति 2077 साल साउन 24 गते राति 11:35 बजे उपचारको क्रममा पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान कास्कीमा दुःखद निधन भएको छ। उहाँ मधुमेहका रोगी हुनुहुन्थ्यो। अर्को पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 2 बस्ने 20 वर्षीय एक महिलाको मिति 2077 साउन 24 गते बिहान 1:30 बजे दुःखद निधन भएको छ। उनी नारायणी अस्थायी कोरोना विशेष अस्पताल गण्डकमा पुर्याइएपछि मृत घोषित भएकी थिइन् र यसरी मृत्यु हुनेको सङ्ख्या 75 पुगेको छ। र मृत्युमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक संवेदना प्रकट गर्दछ। यसका साथै यो कोभिड-19 सम्बन्धी अद्यावधिक विवरण नेसनल अपडेट यहीँनिर अन्त्य हुन्छ। धन्यवाद, नमस्कार।